सिद्धलेख एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौं। त आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रमलाई सुरुवात गरौं हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट।
लङ लाइन रेस्क्यु अर्थात् हेलिकप्टरमा झुन्डिएर घाइतेसम्म पुगी उद्धार गर्ने कार्यलाई लङ लाइन रेस्क्यु भनिन्छ। सोलुखुम्बुको रेन्जो पास गरिरहेका युकेका दुई पर्यटक ब्लू आइसमा चिप्लिएर घाइते हुन्छन्। घटनामा परी ती पर्यटकहरूको स्पाइनल कर्ड इन्जुरी अर्थात् ढाडमा ठूलो समस्या भएपछि उनका साथीले उद्धारका लागि उद्धार टोलीलाई सम्पर्क गर्छन्। सिमरिक एयरका क्याप्टेन सिद्धार्थ गुरुङको नेतृत्वमा एक टोली लुक्ला आइपुग्छ। क्याप्टेन एन्डी थापा उद्धारकर्ता अर्थात् रेस्क्युअर लाक्पा नुर्बु शेर्पाका साथमा लुक्लाबाट टासी शेर्पा र हामी पनि रेन्जोला पासतर्फ लाग्छौं। यसरी घाइते भएको स्थान पत्ता लागेपछि हेलिकप्टर गोक्योको हेलिप्याडमा अवतरण हुन्छ। अब क्याप्टेन सिद्धार्थ गुरुङको निर्देशनमा क्याप्टेन एन्डी थापाले हेलिकप्टर उडाउने र उद्धारकर्ता अर्थात् रेस्क्युअर लाक्पा नुर्बु शेर्पा झुन्डिएर घाइतेसम्म पुग्ने तयारी गरिरहेका छन्। 15 मिनटपछि पुनः हेलिकप्टर गोक्यो हेलिप्याडमा आइपुग्छ। उद्धारकर्ताद्वारा घाइतेलाई हेलिकप्टरमा झुन्डाउने सबै तयारी भइसकेपछि अब हेलिकप्टर उद्धारकर्ता र घाइते भएको स्थानतर्फ लाग्छ। यसरी घाइतेलाई उद्धारकर्ताले हेलिकप्टरमा झुन्डाएर यसरी उद्धार गर्ने गरिन्छ।
यो सामान्य किसिमको उद्धार भन्दा अलिक महँगो पनि छ। तालिम प्राप्त क्याप्टेन र उद्धारकर्ताले मात्र सम्भव हुने हुँदा लङल्यान्ड रेस्क्यु गर्न पनि उत्तिकै चुनौती छ। नेपालमा पछिल्लो समयमा लङल्यान्ड रेस्क्यु गर्ने सक्षम क्याप्टेन र उद्धारकर्ताहरूको संख्या बढ्दो छ।
कम्युनिकेसन राम्रो छैन भने हाम्रो मिसन सक्सेस हुँदैन, अथवा हामीले गर्दा नै अब दुर्घटना पनि हुनसक्छ, अथवा पाइलटलाई हामीले गाइडलाइन गर्न सकेन भने आफै पनि ठोकेर आफै दुर्घटनामा परिन्छ। त्यही भएर पाइलटले तपाईँ आफै म जोसँग उड्छु मलाई विश्वास भएको पाइलटसँग मात्रै उड्छ। यो पाइलटले चाहिँ अब हामीलाई राम्रोसँग उडाउँछ, हामीले चाहिँ उद्धार गर्न सकिन्छ भनेर चाहिँ हामीले जुन चाहिँ तपाईँलाई विश्वास लाग्छ त्यही पाइलटसँग मात्रै ट्रस्ट गर्ने हो। अब नेपालमा छन त अब जति पनि हेलिकप्टर उडाउने पाइलटहरू छन्, तर ती पाइलट मध्येमा सबै लङ लाइनै गर्ने खालको हाई माउन्टेन रेस्क्यु गर्ने खालको दक्ष पाइलटहरू छैन। अनि त्यही भएर हामीले चाहिँ अब सिमरिक एयरमा चाहिँ चारजना जुन पाइलटहरू हुनुहुन्छ उहाँहरू सबै स्विसबाट सर्टिफाइड भएर अनि आएर यहाँको चाहिँ लङ लाइन अब कार्गो सिलिङ गर्ने भएकोले हामी उहाँहरूसँग मात्रै अहिलेसम्म चाहिँ उडिरहेको छौँ।
कुनै लङल्यान्ड रेस्क्यु गर्नु पर्यो भनेर फोन आउँछ, त्यो समयमा तपाईँलाई खुसी लाग्छ कि तनाव हुन्छ, टेन्सन हुन्छ? त्यति बेला
खुसी नै हुन्छ। अब हामीलाई बानी परिसक्यो, हामीले धेरै जसो गरिसक्यो। त्यो माथि पनि अब स्विसदेखि लिएर मैले चाहिँ इटलीको बोल्जानोमा पनि त्यो कोर्सहरू गरेको छु। त्यो भएर अब खासै त्यस्तो तनाव त्यस्तो आत्तिनु पर्ने केही छैन, एकदम खुसी नै हुन्छु।
खुसी नै हुन्छ। जस्तै एउटा
खुसी हुन्छ हजुर। छन त अब त्यहाँ कतिपय जोखिमहरू छन् होइन, तर पनि अब एउटा पेसा आफ्नै पेसा भयो, त्यो माथि एउटा अब समाजसेवा भयो, एउटा मानवीयताको नाताले पनि हामी यो काम गर्न चाहिँ खुसी नै छौँ। लङ लाइनबाट चाहिँ आमा डब्लुमा चाहिँ अब सिमरिकको हाम्रो सरहरू पाइलटहरूले चाहिँ 6300सम्म गर्नुभएको छ सिमरिक एयरबाट चाहिँ। अनि अब एभरेस्टको क्याम्प 2बाट त धेरै भइसक्यो, 6400 वर्ष यो चाहिँ, तर क्याम्प 2बाट चाहिँ लङ लाइन नै चाहिँ भएको छैन अहिलेसम्म। तर फिसियलमा गत साल एकजना चाहिँ 2013मा एकजना इटालियन पाइलट छ माउरिसियो, उसले चाहिँ अब 7800 मिटरसम्मबाट चाहिँ एकजना बिरामीलाई चाहिँ सुदर्शन गौतम भन्ने जुन चाहिँ अब दुइटै हात नभएको चाहिँ अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उद्धार गरेको छ।
दर्शकबिन, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ धर्मगुरु वागेन्द्र शिला। उहाँले दमङ अर्थात् जुन सूत्रहरूको एउटा ग्रन्थ रहेको छ र त्यो ग्रन्थलाई सम्भोट लिपिबाट देवनागरीमा अनुवाद गरिराख्नु भएको छ र सोही सम्बन्धी आजको कुराकानी विशेष केन्द्रित रहनेछ र धर्मगुरु वागेन्द्रज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
हजुर, यो जुन हिमाली बौद्ध परम्परा महायानभित्र दमङले ठुलो महत्त्व राख्छ। अहिलेसम्म दमङ सोम्बोटा लिपिमा मात्र रहेको कारणले पनि हजुरले यसलाई देवनागरीमा उल्था गर्दै हुनुहुन्छ, अनुवाद गर्दै हुनुहुन्छ। सुरुमा यो सम्बोटा लिपिको ज्ञान नभएको र जुन सामान्य व्यक्तिहरूलाई यो दमङको महत्त्वलाई कसरी बुझाउने हो कुरो?
धेरै धेरै धन्यवाद। मलाई हाम्रो एबी न्युजबाट हाम्रो दिपेन्द्रज्यूको माध्यमबाट हाम्रो लाक्पाज्यूको यहाँ आउन पाएर दोमाङको बारेमा दुई शब्द बोल्न पाउन धेरै खुसी लागेको छ। यो अत्यन्तै भन्न जरुरी पनि छ। वास्तवमा यो दो माङ, दो भनेको चाहिँ सूत्र भनिन्छ, माङ भनेको चाहिँ अब बहु, धेरै धेरै सङ्ख्यामा भन्ने अर्थ लाग्छ, अथवा धेरै सूत्रहरूको सङ्गालो भएकोले दोमाङ भनिन्छ। र कतिपय यसको नाम सुङदुई पनि भन्ने गरिन्छ। सुङ भनेको धारणी मन्त्रहरू र त्यसको सङ्गालो भएकोले पनि सुङदुई पनि भनिन्छ। र यो अहिले हाम्रो बुझ्ने पर्वतीय नेपाली भाषामा आयो भनेदेखि अनि धेरै एउटा चाहिँ अहिले आएर चाहिँ हाम्रो नेपाली समाजभित्र पनि बुद्ध धर्मको उत्साह अलि बढ्दो अवस्था आएको हामीले पाएका छौँ। र त्यस्तो अवस्थामा अहिले हामीले चाहिँ यो धोमाङलाई चाहिँ यो सारा भगवान बुद्धको वचनको सारांश भनौँ न एक किसिमले, त्यसलाई चाहिँ एउटा चाहिँ सरलीकरण गरेर अलिकति यो आम नेपालीहरूले बुझ्ने यो नेपाली भाषाबाट हामीले लेख्यो भनेदेखि राम्रो होला भनेर हामीले यो तत्परता गरेको हो।
हजुर हजुर, यो त हेर्दै यो दमङ निकै बाक्लो छ। तपाईँहरूले यो सुरु गर्नुभएको कति भयो?
यो सुरु गरेको त 4 वर्ष जति भइसक्यो। अब यो ढिलो किन हुनु पुग्यो भन्दाखेरि यो धोमाङ चाहिँ 3-4 थरीको रहेछ।
हजुर।
3-4 थरीको हुन त एउटै हो, तर कुनैमा अलि धेरै छ, कुनैमा अलिक कम छ। त्यसो गर्दाखेरि हामी जुन धोमाङबाट सुरु गऱ्यौँ त्यो भएन, फेरि अर्को धोमाङमा यसो गरेर नै अलिक ढिलो हुन पुग्यो। र अहिले हामीले यो सुरु गरेको यो धोमाङ पुस्तक जुन छ यो चाहिँ मेल्लिङ पर्मा भन्ने, यो उता सायद भोटतिर होला, मेल्लिङ पर्मा भन्ने यो काठमा खोपेर बनाएको अक्षर हुन्छ। मेल्लिङ भन्ने गुम्बा अथवा कुनै बिहार होला, त्यो गुम्बामा बनाएको त्यो त्यसको चाहिँ जुन चाहिँ छ त्यसलाई नै हामीले चाहिँ मूल मानेर र त्यसमा के अपुग भएको चाहिँ अरूबाट सहयोग लिएर अनि यो उल्था गर्दैछौँ।
अब हजुरले लगभग उल्थाको काम, यो अनुवादको काम लगभग सकेर अन्तिम अन्तिम क्षणमा हुनुहुन्छ होइन?
अहिले मेरो मित्र यहीँ आउनु भएको छ, श्री गुरु राज मानन्धर, उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ। यो धोमाङ अहिले यो अवस्थासम्म आउनु चाहिँ उहाँकै ठुलो प्रयास मेहनत छ यसमा।
कति पर्सेन्ट काम सक्यो यो अनुवादको काम?
लगभग हाम्रो अनुवाद काम त अलमोस्ट 99% सकिएको छ। अब करेक्सन गर्ने, यसलाई सम्पादन अलिकति संशोधन गर्ने काम पनि अब 90% जति लगभग भइसकेको छ। अब यसलाई फाइनल गर्नु मात्रै बाँकी छ हाम्रो। र हामी आशा गरौँ अब आउने बुद्ध जयन्तीसम्ममा यो रिलिज होला जस्तो लाग्छ मलाई।
भनेपछि जुन नेपालीमा अनुवाद भइरहेको दमङको साइज पनि यो जुन यो पेजको साइजमै हुन्छ कि के हुन्छ?
म त्यही देखाउनलाई यो किताब पनि मैले एउटा नमुनाको रूपमा ल्याएको छु। र हाम्रो चाहिँ हुन त हामीले एउटा किताबको रूपमा अर्को निकाल्न पनि सक्थ्यौँ, तर यो शास्त्रको एउटा ग्रन्थको रूपमा निकाल्न आँटेको चाहिँ धेरै व्यक्तिहरूको एउटा आस्था रहेको ग्रन्थ हो यो। त्यसकारण यो साधारण किताबमा निकाल्यो भने फेरि त्यति त्यो होला कि भन्ने पनि हामीलाई यसो भएर अनि केही मित्रहरूले पनि यस्तैमा निकाल्न पर्यो भन्ने माग पनि आएको र अनि यसरी निकाल्यो भनेदेखि अब यो एउटा चाहिँ यो पाठ गर्ने र अध्ययन गर्ने दुवै संयुक्त रूपमा रहेको ग्रन्थ भएकोले अनि हामीले चाहिँ अब यस्तै रूप दिएर निकाल्ने हाम्रो विचार छ।
यसको महत्त्व यसकै आकार प्रकार भनौँ होइन, त्यसमा यस्तोमै निस्किन्छ नेपालीमा।
हजुर, यस्तोमा निस्किन्छ।
हजुर, यो जस्तै अब यो दमङभित्र त निकै एकदम अर्थ लगाएर पनि अर्थ लगाइ नसक्ने शब्दहरू पनि रहेको हुन्छन् होइन? यसलाई चाहिँ नेपालीमा हजुरले जस्तै उल्था गर्दा ठ्याक्कै अनुवाद नहुने शब्दहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
म एउटा के भन्न चाहन्छु भनेदेखि यो धोमाङभित्र चाहिँ सूत्र छ, तन्त्र छ, मन्त्र छ, यन्त्रहरू छ, हैन, हरेक किसिमका अनि यस्ता विषयहरू जुन र मानव जगतको लागि कल्याणको निमित्त यहाँ समावेश गरिएको छ।
सूत्र। हजुर
वास्तवमा यो दोमाङभित्र भएको जति पनि यो मन्त्र छन्, हामीले मन्त्रलाई मन्त्र नै राखेको छ, मात्र अक्षर मात्रै गरेको छ।
भनेपछि
र जति पनि यो सम्भुट भाषामा छ त्यो भाषा चाहिँ उल्था गरिदिएको छ हामीले।
भनेपछि यसरी बुझौँ, जस्तै मन्त्रलाई उच्चारण गर्न सजिलो होस्, जो व्यक्तिलाई सम्बोध लिपिको ज्ञान छैन, नेपाल देवनागरीको ज्ञान छ भने त्यो नेपालीमा लेखिएको छ उच्चारण गर्न सजिलो हुने भयो।
उच्चारण गर्छ। जस्तो ओम मणि पेमे हुँ,
भनेपछि नेपालीमै ओम मणि पद्मे हुँ
अब त्यसलाई चाहिँ अब हामीले चाहिँ फेरि ओम भने माने यसरी भनेको छैन हामीले, ओम मणि पद्मे ओम मणि पेमे ओम मणि पद्मे लेखिदिएको छ। त्यो मन्त्रहरू त्यसरी नै ल्याएको छ। अब सबै मन्त्र संस्कृतमा छैन यहाँ, कतिपय मन्त्र संस्कृतमा छन्, कतिपय मन्त्र अन्य अब यो माथिका भोन भाषाहरूमा पनि छन्, स्याङस्युङ भन्छन् त्यो भाषामा पनि छन्। कतिपय मन्त्र अब उता यो फारसी भाषा, प्राकृतिक भाषा, विभिन्न भाषाहरूमा मन्त्र छन् यहाँ। मन्त्रलाई चाहिँ हामीले यताउता गऱ्यो भने फेरि समस्या आउन बढी सम्भावना भएकोले जे छ त्यसलाई नै मात्र अक्षर मात्रै चेन्ज गरेको छ, त्यति नै राखेको छ।
उच्चारण गर्न सजिलो होस् भनेर।
अरू जति पनि हाम्रो चाहिँ अब हाम्रो चाहिँ भनौँ न अब भोट भाषामा उल्था भएका छन् त्यो चाहिँ सर्लक्कै यो हाम्रो नेपाली अहिले पर्वती बोल्ने भाषामा उल्था गरिएको छ।
जस्तै सामान्य व्यक्तिले पनि पढ्न सकिन्छ, त्यो पढेर ज्ञान लिन सकिन्छ, त्यस्तो एकदम भास्ट वर्डहरू राखेको छैन त्यसमा।
सुरुमै अब यो दोमाङको जुन सुरुमै के छ भने मञ्जुश्री नाम सङ्गीति छ। यो एकदम गहन ग्रन्थ हो। यो धेरै ठुल्ठुलो विद्वानहरू पनि आची हुने एउटा फलामे चिउरा चबा जस्तै हो। र यस्तो ग्रन्थलाई हामीले चाहिँ नेपाली भाषामा सरलीकरण गरेर निकाल्न यो ज्यादै कठिन कुरा हो। एउटा त भाषाको अपुग पनि हुनसक्छ। अहिले हामीले बोल्ने भाषा पहिला पहिलाको भनौँ न, अब हाम्रो यो पौराणिक ग्रन्थ रामायणहरूमा जहाँ तहाँ जसै तसै भन्ने भाषा त अलिकति प्रयोगमा पनि ल्याउन सकिँदैन।
सकिन्न।
र अहिले बोलीचालीको भाषामा चाहिँ सारा त्यो मञ्जुश्री नाम सङ्गीतलाई निकाल्न चाहिँ धेरै गाह्रो छ। तैपनि हामीले चाहिँ सक्दो कोसिस गरेका छौँ र एकदमै कठिनाइ भएको ठाउँमा चाहिँ हामीले अलिकति सानो सानो ब्राकेटमा राखेर अलिक त्यसलाई चाहिँ खुलाइदिएका छौँ। यो भनेको यो है, यसरी बुझ्नु है भनेर खुलाइदिएका छौँ।
अब जस्तै हजुरहरूले उल्था गरेको, अनुवाद गरेको यो दमङको नेपाली दमङ भनौँ होइन, त्यसलाई चाहिँ कुन लेभलको मान्छेले चाहिँ बुझ्छ? सामान्यतया नेपाली बोल्न सक्ने, पढ्न सक्ने मान्छेले बुझ्न सक्छन् कि त्यसको एउटा लेभल मेन्टेन गर्नु भएको छ?
मलाई जहाँसम्म लाग्छ अब नेपाली 3 क्लास 4 क्लास जति पढेको नलेज भएको व्यक्तिहरूले यसलाई लगभग 85% लगभग कोरा हिसाबले बुझ्न सक्छ उसले।
तर लगाव हुनु पर्यो।
त्यो हुनु पऱ्यो। तर यसको अब मिनिङहरू बाहिरी मिनिङ, भित्री मिनिङ, यसको चाहिँ बाहिरी अर्थ, भित्री अर्थ, गुह्य अर्थ भनेर हुन्छन्। अब भित्री अर्थ र गुह्य अर्थको लागि त अब आफूले यसको अब अध्ययनै गर्नुपर्ने हुन्छ।
हजुर
बाहिरी अर्थ चाहिँ 3 क्लास 4 क्लास पढेपछि भनौँ अब चाहिँ मञ्जुश्री नाम सङ्गीतमा के छ भने त्यहाँ चाहिँ संस्कृतमा अथ वज्रधर भनेको छ, अथ वज्रधर श्रीमान भनेको छैन। अब हाम्रो यो सम्पूर्ण भाषामा धेने पाल्दैन दोर्जे छङ भनेको छैन। अब हामीले त्यसलाई चाहिँ ठिक्क नेपालीमा अनि यसपछि होइन श्रीमान होइन वज्रधर भगवान्ले भने यस्तो यस्तो गरेर बताइदिएको छ।
हजुर, जुनसुकै ग्रन्थ होस् त्यसले चाहिँ मान्छेले बुझ्ने चाहिँ मान्छेको उमेर, मान्छेको अनुभव, मान्छेको ज्ञान अनुसारले बुझ्ने एउटा क्षमता हुन्छ नि गुरु।
तपाईँको कुरा एकदम सही हो। मेरो आफ्नो अनुभवबाट म 10-11 वर्षदेखि म बुद्धिज्ममा लाएर अध्ययन गरेको हो। अहिले पनि भगवान् बुद्ध ज्ञान समुद्रको एक थोपा पानी जस्तो पाए जस्तो मलाई लागिरहेको छैन, अत्यन्तै गम्भीर ज्ञान भएकोले, तर मेरो दिमागले नभ्याएको पनि हुनसक्छ। र त्यति बेला चाहिँ जब म चाहिँ एकदम बाल्यकाल अध्ययन गर्ने क्रममा चाहिँ यस्ता किताबहरूको 2-3 वटा पेजहरू दिनमा कण्ठस्थ पार्न सकिन्थ्यो, तर अब सकिँदैन। त्यति बेला चाहिँ दिमाग यति साफ थियो त बुझाइ कमजोर थियो। अब उमेर ठुलो हुँदै बुझाइ चाहिँ गहिरो भएर जान्छ होइन, त्यो रहेछ।
कुरो त्यही हो।
हजुर, बुझाइ पछि हुन्छ, अध्ययनको क्रममा चाहिँ सुरुमा चाहिँ बढी राम्रो भएर जान्छ, त अध्ययनको गहिराइको बुझाइ चाहिँ अनि उमेर बढ्दै गएपछि आउँदो रहेछ। मलाई त्यस्तो भइरहेछ अहिले।
तमङ निकै महत्त्वपूर्ण ग्रन्थलाई नेपालीमा जो कोहीले पनि पढ्न सक्ने भयो अब।
हजुर, एकदमै। र यो भित्र केही गहन विषयहरू छ, हामीले त्यसलाई चाहिँ के नोट माथि नोट गरेका छौँ कि अब यो चाहिँ यहाँबाट यहाँसम्म चाहिँ कुनै एउटा चाहिँ विशेष गुरुको सहयोगबाट चाहिँ तपाईँहरूले जान्न सक्नुहुन्छ भनेर लेखिदिन्छौँ। ती बाहेक अरू सबै उहाँहरूले गर्न सक्नुहुन्छ।
भनेपछि यसमा धर्मगुरु भागेन्द्र शिला बाहेक अरू को कसको कन्ट्रिब्युसन रहेको छ?
हाम्रो यहाँ टिमवर्क छ एउटा ढोमाङ अनुवाद समिति भनेर खडा गरेका छौँ। यसले हाम्रो मेन त अब हाम्रो श्री गुरु श्री राज मानन्धर उहाँ स्वयं हुनुहुन्छ, त्यसपछि म छु, अनि हाम्रो एकजना उहाँ विष्णु थाकाली भन्ने हुनुहुन्छ, अनि अर्को हाम्रो एकजना भोजराज लामिछाने भन्ने हुनुहुन्छ, अनि डाक्टर अनिता मानन्धर हुनुहुन्छ, अनि यी लगायत हामी अनि हाम्रो विशेष गरेर हाम्रो ध्रुव गुरुङजी हुनुहुन्छ, उहाँको ठुलो योगदान छ। यी लगायत हाम्रो मेम्बर अब युकेतिर पनि हुनुहुन्छ, हाम्रो अन्तिम गुरुङ भन्ने हुनुहुन्छ, त्यस्तै अब हाम्रो अस्ट्रेलियामा बस्ने निमा ज्ञान शेर्पाजी हुनुहुन्छ, त्यो अमेरिकामा बस्ने मेरो मित्र आङछिनी शेर्पाजी हुनुहुन्छ, उमेश पाण्डे हुनुहुन्छ। हामी सबैको सहयोगबाट काम गर्दैछौँ हामीहरू।
भनेपछि निकै सराहनीय काम हो, लगभग लगभग काम पनि अन्तिम क्षणमा आइपुगेको छ होइन?
हजुर हजुर, एकदमै
अनि अब यो ग्रन्थ जुन नेपालीमा अनुवाद गएको ग्रन्थ चाहिँ पब्लिक सम्म पुर्याउनलाई कसरी योजना बनाउनु भएको छ? यो किन्नु पाइने हो कि यो कुनै सङ्घ संस्था मार्फत चाहिँ वितरण हुने हो कि?
एकदम राम्रो प्रश्न। म यो भन्न पनि खोजिरहेको थिएँ। अब यो हाम्रो एबी न्युज टेलिभिजन च्यानलको माध्यमबाटै म दर्शकवृन्दहरूलाई विशेष गरी हाम्रो दोमाङ प्रति अनि र आस्था राख्ने व्यक्तिहरूलाई, यस्तो भइदियो हुन्थ्यो भन्ने चाहने व्यक्तिहरूलाई, स्वदेशमा रहनुभएका विदेशमा रहनुभएका सबैलाई म यसै माध्यमबाट आज म भन्न चाहन्छु, यो हाम्रो चाहिँ दोमाङ चाहिँ विशेष गरेर हाम्रो हिमाली भेगका अनि बुद्धिस्ट बौद्ध धर्म मान्नेहरूले चाहिँ चाहे जानेर हो, चाहे नबुझेर हो, चाहे बुझेर होस्, हरेक सालमा यो लोसार सकेपछि एकपल्ट दोमाङ पाठ गर्नु चलन छ।
हजुर
हाम्रो यो अस्ट्रोलोजी, यो ज्योतिष चन्द्रपात र ज्योतिष विद्या अनुसार चाहिँ अब आफ्नो यो जीवनमा आइपर्ने अब शुभ अशुभहरू हेर्ने कुराहरू छन्। यदि अशुभ भयो भने अशुभलाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ समाधान चाहिँ प्रायः चाहिँ ठुल्ठुलो रिम्बोछे जसलाई गरे पनि यो गर्नु यो गर्नु भनेर बढी बढी कुराहरू चाहिँ दोमाङभित्रै आइरहेको हुन्छ।
हजुर।
यसैलाई चाहिँ पाठ गरेर हुन्छ, के गरेर हुन्छ कि समाधान हुन्छ भन्ने हुन्छ। र अहिले हामी यो दोमाङ चाहिँ अब उहाँहरू समस्या कसरी पुर्याउनु भन्दाखेरि हामीले एउटा चाहिँ त्यहाँ एउटा के गरेका छौँ भन्दाखेरि चाहिँ अहिले हामीले यसको रकम यति भनेर त तोकिहालेका छैनौँ, अब छिटै तोक्नेछौँ। र 2000 यसको लागि सहयोग गर्ने 2000 देखि माथि रकम सहयोग गर्ने व्यक्तिहरूको नाम चाहिँ दोमाङमा जिन्दा दानपति हो भनेर दोमाङमा लिखित रूपमा राखिन्छ। यो दोमाङ छाप्नलाई उहाँको नाम पनि उहाँमा जिन्दा हो, दानपति हो भनेर। र 10,000 देखि माथि मद्दत गर्नेहरूलाई चाहिँ त्यो नाम राखिन्छ, प्लस उहाँलाई चाहिँ दोमाङ विमोचन गर्ने दिनमा यो दोमाङ यस्तो तीन भलम हुन्छ। अब यसको यो 3 भलम दोमाङ पनि उहाँलाई चाहिँ हामीले दिइन्छ। र 50,000 देखि माथि मद्दत गर्नेहरूलाई चाहिँ कदर पत्रसहित अनि दोमाङ चाहिँ उहाँलाई दिइन्छ। र अन्य हामीले व्यक्तिहरूलाई चाहिँ अब दोमाङको जुन रकम हामीले तोकेपछि त्यही अनुसार अनि उहाँले लिन सक्नुहुन्छ।
भनेपछि तिनवटा भोल्युम भनेपछि यो नेपालीमा अनुवाद गर्दा अलिक ठुलो हुने भयो।
जस्तो अब यो जस्तो भयो होइन, अब यो भोलम त यसको मात्रै हो होइन, यसको एक भोलम गयो, यसको एक भोलम 3 भोलम हुने भयो।
हजुर
अनि अक्षर पनि अलिकति अब उमेर गएकोहरूले त सानो अक्षर पढ्नु, यसलाई हामीले अक्षर ठुलो बनाउनु पऱ्यो, योभन्दा अलिक ठुलो होला कि यत्रो चाहिँ हुन्छ, अक्षर अलिकति पढ्न सजिलो बनाउन लागेको छ हामीले।
हजुर। कुरो एक्चुअली यो अब भोलि आइसकेपछि यो मान्छे पढ्ने तरिका चाहिँ के हो यस्तो?
पढ्ने तरिका चाहिँ जस्तो अब यो हामीले यो सम्बुद्ध लिपिलाई यहाँ किन कायम राख्यो भन्दाखेरि हाम्रो कतिपय गाउँघरका लामा गुरुहरू उहाँले सम्बुद्ध लिपि पढ्नुहुन्छ तर मतलब अलिक बुझ्न गाह्रो हुन्छ, पढ्न जान्छ यसको मिनिङ चाहिँ बुझ्नुहुन्न। त्यसकारण उहाँले पनि यो पढ्दै यसको अध्ययन गर्नु उहाँलाई मौका मिलोस् भनेर सम्बुद्ध लिपि पनि राखेको। अर्को बिचमा राखेको कारण चाहिँ अलिकति भाषाको चाहिँ केही अब त्यतिसुकै प्रश्न लेखे पनि यो अहिले हाम्रो देवनागरी यो रोमान हिसाबले लेख्दाखेरि यो सम्बुद्ध लिपिको शुद्ध लेख्न चाहिँ सकिँदैन, किनभने 6वटा अक्षर यो देवनागरीमा अपुरो हुन्छ, जुन सम्बुद्ध लिपिमा पछि थपिएको छ। त्यो अपुरो भए तापनि अब के अरे अब नभएको भन्दा भएको राम्रो भन्ने हिसाबले हामीले बनाएको हो।
सकेसम्म व्यवस्थापन गर्नु खोज्नु भएको छ।
यो चा छा झा भन्ने चाहिँ यता हुँदैन, त्यो स्या स ह भन्ने यता हुँदैन। अब यो शब्दहरू यता हामीले ल्याउनु पनि हुन्छ, त्यसले हामी मिलाएर लेखेका छौँ यहाँ। त्यो भनेर भनियो। यसैलाई अब हामीले चाहिँ ए टु जेड यहाँ लेखेका छौँ। अब यो हेडिङ प्रायः जसो चाहिँ अहिले संस्कृत जस्तो भाषामा हुन्छ, अलि नबुझेला। आर्य अपरिमित आयुर्ज्ञान नाम महायान सूत्र विहरतिस्म भयो,
भनेपछि यसको टपिक यहाँ आयो।
यहाँ आयो। अब अहिले हामीले बुझ्ने भाषामा चाहिँ अब यहाँ तल छ साङ्गे झन्चुप सेम्बा थम्च्याला छाछालो भगवान बुद्ध तथा बोधिसत्वहरू सबैमा वन्दना ढोक गर्दछु भने।
महत्त्वपूर्ण यो सूत्रहरूको सङ्गालो ग्रन्थ जुन दमक अब चाँडै जुन देवनागरी नेपालीमा अनुवाद हुँदैछ र एउटा ठुलो कार्य गर्नुभएको छ।
यहाँहरूको जुन यहाँहरूले सोचेको कुरा, यहाँहरूले जुन नेपालीमा जुन प्रकारको ग्रन्थ निकाल्न खोज्नु भएको छ त्यो सफल रहोस्। समय दिनुभयो, यहाँलाई धन्यवाद।
हुन्छ, म हजुरलाई पनि एकदम यसैमा धन्यवाद दिन चाहन्छु। र अनि विशेष अहिले पनि मैले भनिसकेँ, जसलाई दोमाङ आवश्यक पर्छ अनि मेरो टेलिफोन नम्बरहरू अथवा हाम्रो एड्रेस, म स्वयम्भूमा त्रियान धर्मसङ्घमा म बस्छु। अनि हाम्रो मेन काम गर्ने ठाउँमा चाहिँ अहिले हाम्रो गुरुश्री राजनारायणज्यूकै घरमा यहाँ कुलेश्वरमा यहाँ हाम्रो काम भइरहेको हुन्छ। त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो टेलिफोन नम्बर चाहिँ 9818408005 हो। त्यसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले हाम्रो अन्दाजी यो छाप्नलाई चाहिँ हामीले 1500 कपी छाप्नलाई चाहिँ लगभग 44 लाख लगभगको खर्च होला जस्तो हामीले अन्दाज लागेका छौँ। अहिले हामीलाई मद्दत गरिसकेको 22 लाख जति अलिकति पैसा भनौँ हामीलाई अपुरो भइरहेको छ, त्यसलाई हामीले उठाउनु पर्ने हुन्छ। र अहिले हाम्रो काम चाहिँ भइरहेको छ। अब छिटोभन्दा छिटै हामी आशा गर्छौँ कि बुद्ध जयन्तीमा यो हामीले चाहिँ रिलिज गर्न सकौँ भन्ने हाम्रो चाहिँ आशा छ। र यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु।
हस् हस् गुरु, धन्यवाद।
भवतु सर्वमङ्गलम।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरु वागेन्द्र शिला। उहाँले दमङलाई जुन सम्बोटामा लिपिमा रहेको सूत्रहरूको सङ्गालो ग्रन्थ दमङलाई नेपाली अर्थात् देवनागरीमा अनुवाद गरिरहनु भएको छ र अर्को साता नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते, सुचे टेस्टलेक।